नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकको पाँचवटा निकायमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 104औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा अंगुत्तर निकायको दुःखनिपात, जसमा दुईटा दुईटा धर्महरूको सङ्ग्रह गरिएको छ र त्यसमा पनि विभिन्न वर्गहरूमध्ये अधिकरण वर्गको हामीले चर्चा गरिराखेका थियौँ र त्यो अधिकरण वर्गमा 11वटा सूत्रहरू रहेकोमा हामीले 8वटा सूत्रको चर्चा गएको एपिसोडमा सकायौँ र आज नवौँ सूत्र दुःखनिपातको अधिकरण वर्गको 11 सूत्रमध्ये नवौँ सूत्रको बारेमा म यहाँहरूको केही समय लिन गइरहेको छु। र नवौँ सूत्रमा बुद्धले के भन्नुहुन्छ त, भिक्षुहरू हो, अकुशललाई त्याग। र साथै उहाँले के भन्नुभयो, अकुशललाई त्याग्न सकिन्छ। यदि अकुशललाई त्याग्न नसकिने भए मैले त्यसो भन्ने थिइनँ। हेर्नुहोस् दर्शक महानुभावहरू, भगवान बुद्धले कति स्पष्टसँग र कति प्रेरणाप्रद रूपमा भन्नुभएको छ। यदि अकुशललाई त्याग्न नसकिने हो भने म त्याग्नु भनेर भन्दिनँ अरे, त्यो भन्ने थिइनँ। त्यो त्याग्न सक्ने भएकोले नै मैले चाहिँ अकुशललाई त्याग, यसलाई त्याग्न सकिन्छ भनेको हो भनेर कस्तो राम्रोसँग स्पष्ट शब्दमा चाहिँ उहाँले भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, र अकुशलको विषयमा हामीले धेरै चर्चाहरू गरिसक्यौँ जस्तो लाग्छ, तर पनि अब प्रसङ्गवश अकुशल केलाई भनिन्छ त्यसलाई अलिकति जानकारी गरौँ। कुशल र त्यसको विपरीत अकुशल। कुशल जुन काम गर्दाखेरि आफूलाई पनि अरूलाई पनि र सबैलाई हित सुख कल्याण हुन्छ, ती कामहरूलाई कुशल भनिन्छ भने त्यसको ठिक विपरीत आफूलाई पनि अरूलाई पनि र कसैलाई पनि हित हुँदैन, सबैलाई अहित हुने। यसो भन्दै गर्दाखेरि कहिलेकाहीँ सुरुवाती समयमा अथवा कुनै बेला त्यो अकुशल कामले पनि फाइदा भएको हित भएको हुनसक्छ, तर त्यो जस्तो मात्रै हुन्छ। त्यसको परिणाम, त्यसको अन्ततोगत्वा परिणाम भनेको नराम्रै हुन्छ, अहित नै हुन्छ, अकल्याण नै हुन्छ। प्रत्यक्ष रूपमा जसलाई नराम्रो गरिएको हो उसले त नराम्रो भोग्यो नै, र जसले गरेको हो उसलाई पनि त्यसको दुष्परिणाम त आउँछ नै। त्यसकारण अकुशल कसैलाई पनि हानि नगर्ने अथवा कसैलाई पनि हित सुख कल्याण नगर्ने, यस्तो अकुशललाई त्याग भनेर बुद्धले स्पष्टसँग भन्नुभएको छ। र मैले अघि करुणापूर्वक पनि शब्द प्रयोग गरेँ, किन भन्दाखेरि यी अकुशल कर्म गर्नाले, अकुशल काम गर्नाले, अघि पनि निवेदन गरेँ, कसैलाई पनि त्यसले हित सुख कल्याण गर्दैन। हित भएको जस्तो, सुख भएको जस्तो, केही फाइदा भएको जस्तो मात्रै लाग्छ, तर लामो समयको लागि हुँदैन र अन्तिम अवस्था माने कुनै न कुनै समयमा त्यसको दुष्परिणाम निस्किन्छ नै। र बुद्धले करुणापूर्वक किन भन्नुभयो त भन्दाखेरि यसरी अहित हुने, असुख हुने र अकल्याणकारी कामहरू नगर्नु, त्यसबाट बच्नु। यदि गर्यो भने त्यसको दुष्परिणाम तिमीहरूले भोग्नुपर्छ, त्यसकारण त्यो भोगाई भोग्न नपरोस्, त्यस्तो विषम परिस्थितिमा नपरोस् भनेर माने त्यो सोचेर उहाँले बडो करुणापूर्वक भन्नुभएको हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धका प्रत्येक वचनहरूमा उहाँको मैत्री मिश्रित भएको कुराहरू पाउँछौँ, करुणा मिश्रित भएको कुराहरू पाउँछौँ।
र यसरी मैत्री करुणाले युक्त भएको कारणले नै उहाँ बुद्ध हुनुभएको हो। हामीले विभिन्न प्रकारका धर्मग्रन्थहरू अध्ययन गर्दाखेरि अथवा कुनै प्रकारका यो धार्मिक कथाहरू सुन्दाखेरि कुनै कुनै धर्मगुरुहरूले, कुनै कुनै देवताहरूले नै भनौँ, कसैलाई श्राप दिने पनि घटनाहरू सुनेका छौँ, पढेका छौँ। र त्यो श्राप दिनु भनेको के त? अर्काको कुभलो चिताउने, अर्काको नाश चिताउने, अर्काको हानि चिताउने। तर बुद्धको वचनमा, बुद्धको उपदेशमा यस्तो अरूलाई अहित हुने, अरूको नाश हुने, हानि हुने कहीँ कतै लेस मात्र पनि हामी पाउँदैनौँ। र त्यो नपाउनुको कारण के त भन्दाखेरि उहाँको चित्त एकदम मैत्रीयुक्त भएको हामी पाउँछौँ, करुणायुक्त भएको हामी पाउँछौँ। अब यस सूत्रमा पनि मैले अघि निवेदन गरेँ, अकुशललाई त्याग, त्यसलाई त्याग्न सकिन्छ। यदि अकुशललाई त्याग्न नसकिने भए मैले त्यसो भन्ने नै थिएन। र यसरी सतर्क गराउनु भनेको कसैप्रति दया माया, कसैप्रति स्नेह भएर मात्रै गर्न सकिन्छ। तपाईँ हामीले पनि अनुभव गरेको हुनु माने गरेका छौँ। हामीले चिनजानका, हाम्रो परिवारका, नाटागोटाका आफन्तहरू, छिमेकीहरू, साथीभाइहरू जो चिनजानमा छन् उनीहरूलाई दुःख हुन्छ, उनीहरूलाई पीर हुन्छ, उनीहरूलाई चाहिँ कष्ट हुन्छ भनेर हामीले चाहिँ चिन्ता लिन्छौँ। तर बिल्कुलै अन्जान भएको, बिल्कुलै चिनजान नभएकोमा प्रति हाम्रो त्यति ध्यान जाँदैन। नभए तपाईँ आफैले एकचोटि विश्लेषण गरेर, चिन्तन मनन गरेर हेर्नुहोस्, आफ्नो चिनजान बाहेकका मानिसहरूप्रति हाम्रो त्यति चासो नै रहन्न। अब हामीले विभिन्न प्रकारका समाचारहरू सुन्छौँ, पढ्छौँ, टेलिभिजनहरूमा देख्छौँ र त्यहाँ विभिन्न प्रकारका हत्या हिंसाका कुराहरू आइराखेको हुन्छ। कहीँ बम विस्फोट गरेर चाहिँ आतङ्क मचाइएका कुराहरू आउँछ, कहीँ बाढी पहिरोका कुराहरू आउँछन्। र ती सबै कुराहरू आउँदाखेरि ए यस्तो भएछ, बिचराहरूको दुःख भयो भनेर त्यति मात्रै हामीलाई चाहिँ माने सहानुभूतिको त्यही केही लेस मात्र पनि आउन सक्छ र धेरैलाई त नआउन पनि सक्छ, समाचार हेर्छ, सकिन्छ। तर त्यही दुर्घटनामा, त्यही बाढी पहिरोमा, त्यही बम विस्फोटमा तपाईँ हाम्रो कोही चिनजानको व्यक्तिहरू त्यसमा परेको छ भने अब त्यो बेलाको अवस्था सम्झनुहोस् त, कति पीडा हुन्छ हामीलाई, कति चिन्ता हुन्छ, कति पीर हुन्छ। र त्यो घटनामा नपरे पनि त्यो घटना भएको ठाउँमा आफन्त चिनजानका कोही मानिसहरू छ भने फलानुलाई के भयो होला, हेर्नुहोस्, तुरन्तै हाम्रो मनमा चिन्ता जाग्छ। किन? आफूसँग त्यहाँ जोडिएको छ र आफूसँग नजोडिएको व्यक्तिहरूको तपाईँलाई चिन्ता लाग्दैन। मैले यो कुरा किन उठाएको छु त भन्दाखेरि भगवान बुद्धले जुन अकुशललाई त्याग भनेर चाहिँ जुन भन्नुभयो, उहाँले त्यो अकुशलको दुष्परिणाम, अकुशल गरेको त्यसको प्रतिफल र त्यसले चाहिँ मानिसलाई कतिसम्म हानि गर्छ भन्ने कुरा अनुभव गरिसकेपछि उहाँले सतर्क गराउन खोज्नु भएको। र सतर्क पनि कसरी गराउनु भयो त? एकदम मैत्रीयुक्त चित्तले, करुणायुक्त चित्तले, ताकि त्यो अकुशल काम गरेर त्यसमा नफसोस्, त्यसबाट दुःख नहोस्, त्यसको दुष्परिणाम भोग्न नपरोस् भनेर त्यस्तो करुणायुक्त चित्तले मानिसहरूलाई बताउनु भएको। सम्बोधन त भिक्षुहरू हो भनेरै गर्नुभयो। यसको अर्थ यो होइन कि भिक्षुहरूलाई मात्रै भन्नुभएको। त्यसरी हामीले सोच्यौँ भने त्यो हामीलाई घाटा पनि हुनसक्छ, हाम्रो अज्ञानता पनि हुनसक्छ। दर्शक महानुभावहरू, किन भन्दाखेरि यो जुन अकुशल नगर, अकुशललाई त्याग भनेको जुन कुरा हो, त्यो के भिक्षुहरूले मात्रै त्याग्नुपर्ने हो त? अरू मानिसहरूले त्याग्नु आवश्यक छैन र? अवश्य छ।
किन? ती अकुशल कर्महरूले गर्दाखेरि, ती अकुशल कार्यहरूले गर्दाखेरि धेरै मानिसहरूलाई दुःखको कारण बन्छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, बुद्धका प्रत्येक वचनहरूलाई हामीले बडो राम्रोसँग नियालेर विश्लेषण गरेर ठिक बेठिक छुट्यायौँ भने त्यसबाट धेरै कुराहरू हामीले आभास पाउँछौँ। त्यसकारण यहाँ भिक्षुहरू अगाडि भयो, त्यसकारण भिक्षुहरू भनेर उहाँले सम्बोधन गर्नुभयो। तर त्यसको अर्थ त्यो कुरा चाहिँ सबैलाई उहाँले चाहिँ कन्भे गर्न अथवा सबैलाई सुनाउने हिसाबले भन्नुभएको भनेर हामीले चाहिँ लियौँ भने त्यसले हामीलाई धेरै नै फाइदा गर्छ। किन भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, अकुशललाई त्याग भनेर चाहिँ भिक्षुहरूले मात्रै त्याग्नु पर्ने त होइन, उहाँले पनि त्याग्नुपर्छ, तपाईँ हामीले पनि त्याग्नुपर्छ, अरूले पनि त्याग्नुपर्छ। र जुन काम अकुशल हो भनेर थाहा पाएका छन् उनीहरू सबैले त्याग्नुपर्छ। त्यो किन त्याग्नुपर्छ त? त्यसको पनि स्पष्टीकरण उहाँले चाहिँ दिनुभएको छ। उहाँले के भन्नुहुन्छ, भिक्षुहरू हो, यदि अकुशलको प्रहाण हुँदा, अकुशललाई चाहिँ निमित्यान्न पार्दा, त्यसलाई हटाउँदा अहित र दुःख हुने भएको भए म त्यसो भन्ने थिइनँ। हेर्नुहोस् है, त्यो अकुशललाई हटाएर अथवा त्यो अकुशललाई त्यागेर त्यो अकुशललाई चाहिँ निर्मूल पार्दाखेरि अहित र दुःख हुने भएको भए म त्यस्तो भन्ने थिइनँ। बरु अकुशलको प्रहाण हित र सुखको कारण बन्दछ। आदरणीय दर्शक महानुभावहरू, कति गहकिलो कुरा बुद्धले बताउनु भएको छ। र बताउनु भएर पनि कुन किसिमले बताउनु भयो त भन्दाखेरि, यो अकुशल गर्दाखेरि तिमीहरूलाई दुःख हुन्छ, अकुशलको कारणले तिमीले दुष्परिणाम भोग्नुपर्छ, त्यसकारण त्यसबाट बस्नु। अकुशललाई हटाउँदाखेरि अहित र दुःख हुने भएको भए म भन्ने थिइनँ, बरु अकुशलको प्रहाण गर्दाखेरि हित र सुखको कारण बन्छ। व्यवहारिक कुराहरू, समाज उपयोगी कुराहरू, जीवन उपयोगी कुराहरू धेरै बताउनु भएको छ। कसै कसैलाई लाग्न सक्छ बुद्धले ध्यानको कुराहरू मात्रै, धर्मको कुराहरू मात्रै बताउनुहुन्छ भनेर चाहिँ त्यस्तो धारणा राख्नेहरू पनि छन्, तर त्यसो होइन। उहाँले यो समाजलाई कसरी अगाडि बढाउने, यो समाजमा सौहार्दता कसरी कायम गर्ने, परिवारको मेलमिलाप कसरी गर्ने, मेलमिलापपूर्वक कसरी हामी बस्नुपर्छ, पारिवारिक माहौल कस्तो हुनुपर्छ, आर्थिक स्थिति कस्तो हुनुपर्छ, सामाजिक स्थिति कस्तो हुनुपर्छ, हुँदा हुँदा राजनीतिक स्थिति कस्तो हुनुपर्छ भन्ने समेतलाई पनि उहाँले बडो राम्रोसँग व्याख्या गर्नुभएको हामी त्रिपिटकमा पाउँछौँ। र मैले यदाकदा यो अङ्गुत्तर निकायकै चर्चा गर्ने क्रममा धेरै कुराहरू पनि मैले सायद भनेको जस्तो लाग्छ। तसर्थ यो अधिकरण वर्गको नौौँ सूत्रमा यो जुन अकुशललाई त्याग्नु भनेर चाहिँ उहाँले भन्नुभयो, त्यो मात्र उहाँले चाहिँ भन्नको लागि मात्रै भन्नुभएको भनेर हामीले बुझ्दाखेरि त्यो हामीलाई घाटा नै हुनसक्छ। किन भन्दाखेरि उहाँले जुन करुणायुक्त चित्तले भन्नुभएको भनेर हामीले महसुस गऱ्यौँ भने, ओहो, बुद्धले हाम्रो चिन्ता लिएर हामीलाई सतर्क गराएर यसरी चाहिँ हामीलाई चाहिँ राम्रो कुरा बताउनु भयो भन्ने यसरी सकारात्मक दृष्टिकोणबाट हामीले बुझ्न सक्यौँ भने त्यो हाम्रो लागि धेरै नै फाइदाजनक कुरा हुन सक्छ। आदरणीय दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकायको यो जुन सिलसिलेवार चर्चा गर्ने क्रममा बुद्धका धेरै वचनहरूको यहाँ उल्लेख भइसकेको छ र यसलाई सायद धेरैले यो धार्मिक प्रवचनको रूपमा, धर्मको कथाको रूपमा पनि हेर्नुभएको, देख्नुभएको, सुन्नुभएको होला। तर बुद्धका जुनसुकै वचनलाई पनि, जुनसुकै उपदेशलाई पनि त्यो विश्लेषण गरेर त्यसलाई चाहिँ अझ राम्रोसँग चिन्तन मनन गरेर धेरै सूत्रलाई पढेर नै एउटै मात्रै सूत्रलाई पनि तपाईँले राम्रोसँग चिन्तन मनन गरेर त्यसको ठिक बेठिक, राम्रो नराम्रो, व्यवहारिक अव्यवहारिक यी कुराहरूलाई चाहिँ विश्लेषण गरेर, एनालाइसिस गरेर हेर्न सक्नुभयो भने एउटै मात्रै गाथाले पनि तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। अब यो विषयमा अरू यो व्यावहारिक कुराहरू, परमार्थका कुराहरूको पनि यहाँ उल्लेख आउँछ। तसर्थ म अर्को सूत्रमा जाउँ। उहाँले अर्को सूत्रमा के भन्नुभएको छ त? 10औं सूत्रमा, भिक्षुहरू हो, सद्धर्मको नाश हुनुमा, अन्तर्ध्यान हुनुमा दुईवटा कारण छन्। आदरणीय दर्शक महानुभावहरू, यहाँ सद्धर्म भन्ने शब्दको उच्चारण भएको छ र सद्धर्म के हो भन्ने कुरा सायद मैले पहिलेका एपिसोडमा पनि यहाँहरूलाई निवेदन गरेको थिएँ। सद्धर्म भने शुद्ध धर्म, त्यसलाई अझ सत्य धर्म भनेर पनि बुझ्न सकिन्छ। भन्नुको अर्थ यो कुनै सम्प्रदायसँग सम्बन्धित धर्म भन्न खोजेको होइन। केसँग सम्बन्धित त? सत्य धर्मसँग, सत्यसँग सम्बन्धित। र सत्य भनेको संसारमा एउटै मात्रै हुन्छ। तपाईँले जुनसुकै धर्मको अध्ययन गर्नुहोस्, जुनसुकै धर्मको चर्चा गर्नुहोस्, सत्य दुईटा हुनै सक्दैन। किन? सत्य त्यो शब्द नै त्यो सत्य हो र त्यो सत्यसँग जोडिएको जुन धर्म हो त्यसलाई सद्धर्म अथवा सद्धर्म र अर्को शब्दबाट त्यसलाई चाहिँ भन्ने हो भने शुद्ध धर्म। फेरि शुद्ध धर्म भन्दाखेरि अशुद्ध धर्म के हो त भन्ने पनि प्रश्न उठ्न सक्छ। अब यो बुद्धले बताउनु भएको कारण भने यो उपदेशको चर्चा गर्ने क्रममा बुद्धको कुराहरू गरिराखेको कारणले यो बुद्ध धर्म त हो नि भन्ने त्यस्तो पनि सोचाइ मनमा आउन सक्छ। तर एउटा कुरा याद गर्नुपर्ने हुन्छ आदरणीय दर्शक महानुभावहरू, बुद्धले जति पनि उपदेशहरू दिनुभयो र जति पनि उहाँले चाहिँ वचन प्रयोग गर्नुभयो, त्यहाँ मैले बुद्ध धर्म सिकाएको भनेको कहीँ पनि छैन है। सम्पूर्ण त्रिपिटकमा तपाईँले खोज्नुहोस्, बुद्धले मैले बुद्ध धर्म सिकाएको छु भनेर कहीँ पनि भन्नुभएको छैन। तर बुद्धको परिनिर्वाणपछि अथवा बुद्धको जीवन अन्त भइसकेपछि अब विभिन्न मानिसहरूले, संसारमा त विभिन्न धर्महरू छन् र एउटा पहिचान दिनको लागि यो बुद्धको सिकाउनु भएको कुरालाई बुद्ध धर्म भनेर नाम दिएको, एउटा लेबल लगाएको मात्रै हो बाहेक बुद्धले कहीँ कतै पनि मैले बुद्ध धर्म सिकाउँदैछु भन्नुभएको छैन। तसर्थ यो कुरामा चाहिँ यहाँहरू स्पष्ट हुनुहोस्। र धर्म के हो त? जुन यो प्रकृतिको स्वभाव हो, यो नैसर्गिक नियम पनि भन्छन्, यो नै धर्म हो। र यो नैसर्गिक नियम, प्रकृतिको स्वभावलाई कुनै पनि लेबल लगाउनु आवश्यक छैन, कुनै पनि सम्प्रदायको नाम जोडिनु आवश्यक छैन। तपाईँलाई यो कार्यक्रम हेर्दै गर्दाखेरि रिस उठ्न सक्छ अथवा खुसी उत्पन्न हुन सक्छ। रिस उत्पन्न हुँदाखेरि तपाईँको शरीर, तपाईँको अनुहार, तपाईँको बोली वचन कस्तो हुन्छ? अथवा खुसी उत्पन्न हुँदाखेरि, खुसी महसुस हुँदाखेरि शरीरले कस्तो अनुभव गर्छ, अनुहार कस्तो देखिन्छ, तपाईँको बोली वचन कस्तो निस्किन्छ? सायद तपाईँले रिसलाई पनि अनुभव गर्नुभएको छ, खुसीलाई पनि अनुभव गर्नुभएको छ। यो हो प्रकृतिको नियम। जोसुकै रिसाओस्, जोसुकै खुसी होउन्, प्रतिक्रिया एउटै हुन्छ। नेपाली रिसाओस्, कुनै नेवारी रिसाओस्, कुनै विदेशी रिसाओस्, त्यो रिस उठ्ने बेलामा जुन प्रतिक्रिया हुने हो, जुन किसिमको चाहिँ यो एपियरेन्स अथवा यो जुन देखिने कुरा हो, त्यसमा कति पनि फरक पाउनुहुन्न।
अब यसरी फरक नपाउने कुरालाई तपाईले कसरी लेबल लगाउनुहुन्छ, कसरी सम्प्रदायसँग जोड्नुहुन्छ? त्यसै सम्प्रदायसँग जोड्नु गलत हो। बुद्धले त्यही सिकाउनु भयो। मैले एउटा सानो मात्रै उदाहरण दिएको यो खुसी र रिसको भने जस्तै संसारको यो जुन स्वभाव बिहान हुन्छ, दिउँसो हुन्छ, साँझ हुन्छ, राति हुन्छ, हैन? यो कहिले बदलेको छ? छैन नि। प्रकृतिको नियम हो नि, यो प्रकृतिको धर्म हो नि। अब त्यो बिहान हुने, दिउँसो हुने, साँझ हुने, राति हुनेलाई यो बौद्ध बिहान, यो हिन्दू दिउँसो, यो क्रिस्चियन राति भन्नु आवश्यक छ? छैन नि दर्शक महानुभावहरू। तसर्थ धर्म एउटै हो, सत्य धर्म र सत्य एउटै हो। र मैले अघि शब्द प्रयोग गरेँ शुद्ध धर्म। जुन शुद्ध धर्म जसमा सम्पूर्ण प्राणीको हित, सुख, मङ्गल जे भन्नुहोस् समाहित छ र त्यसको ठिक विपरीत कार्य गर्दाखेरि त्यसको दुष्परिणाम पनि सबैलाई त्यही किसिमको आउँछ। त्यहाँ कुनै पनि धर्म विशेषको सम्प्रदाय लगाएकोलाई चाहिँ बढी दुष्परिणाम आउने, अर्कोलाई कम आउने त्यो सम्भावना नै छैन। जति जति जुन स्तरमा चाहिँ अकुशल कर्म गरिन्छ त्यो जोसुकै होस् त्यही स्तरको उसले चाहिँ प्रतिफल पाउँछ। त्यो जोसुकै होस्, जोसुकै भन्दाखेरि मानिस मात्रै होइन, अब जुनसुकै प्राणी पनि किन नहोस्। त्यसकारण उहाँले के भन्नुभयो त, यसरी सद्धर्म, सत्यसँग जोडिएको धर्मको विषयमा जुन बताइएका कुराहरू हुन् त्यो पनि नाश हुन सक्छ। र त्यो नाश हुनुमा चाहिँ अन्तर्ध्यान हुनुमा दुईटा कारण छ। र के दुईटा कारण त भन्दाखेरि पदव्यञ्जन अतिक्रमण तथा त्यसको अर्थको अनर्थ गर्नु। यसो भन्दै गर्दाखेरि यो धर्मको जुन शिक्षा हो, धर्मको जुन उपदेश हो, धर्मका जुन नियमहरू हुन् त्यसलाई गलत किसिमबाट चाहिँ अपव्याख्या भयो भने, अर्थको अनर्थ किसिमबाट अपव्याख्या भने अर्थ्याइयो भने सत्य कुरा त लुकियो, हरायो। अनि सत्य कुरा हराउनु भनेको सद्धर्म हराउनु भयो। र यसरी सद्धर्म हराएपछि के हुन्छ? सत्य कुराहरू हराउँदाखेरि के हुन्छ? अब मानिसहरूले त्यहाँ के गर्नुपर्छ के गर्नु पर्दैन त्यसबारेमा चाहिँ ज्ञान रहित हुन्छ, त्यो ज्ञानबाट वञ्चित हुन्छ। यसरी यो सत्य धर्म जुन एउटा अर्को शब्दबाट भन्नुपर्दाखेरि कर्तव्य अथवा अकर्तव्य, कर्तव्य अकर्तव्य, गर्नुपर्ने गर्नु नपर्ने। अब जस्तो मानिसहरूको चाहिँ सामानहरू चोरी गर्नु हुँदैन भन्यो, त्यो चोरी गर्नु हुँदैन भनेको के बौद्धहरूलाई मात्रै भनेको हो, हिन्दूहरूलाई मात्रै भनेको हो? अरू अरू धर्महरूले चाहिँ चोरी गरे हुन्छ र उनीहरूलाई चाहिँ चोरी गर्दाखेरि त्यो सजाय लाग्दैन। यसरी जसले बिगार गर्छ, जसले अकुशल कर्म गर्छ, जसले गैरकानुनी काम गर्छ उसलाई समान रूपको चाहिँ सजाय हुन्छ। राज्यले पनि समान रूपकै दण्ड दिन्छ र प्रकृतिले पनि समान रूपको दण्ड दिन्छ। त्यसमा कति पनि तलमाथि हुँदैन। यही सत्य हो, यही धर्म हो। र यसरी धर्मका नियम नीति नियमहरू जुन बताइएको छ त्यसलाई पनि सद्धर्म भनिन्छ। र त्यो सद्धर्म दुई किसिमबाट लोप हुन्छ। एउटा त्यो पद व्यञ्जन व्यतिक्रम भनेको जसरी भनिएको हो त्यसको सिलसिलेबार कुराहरूलाई चाहिँ तोडमरोड गर्यो भने पनि त्यो धर्मको मर्म हराउँछ। र अर्को अर्थको अनर्थ किसिमबाट चाहिँ अर्थ्यायो भने पनि त्यो धर्मको मर्म हराउँछ। त्यसो भनेपछि कर्तव्य अकर्तव्यका कुराहरू हराउँछन् र मान्छेहरूले जेसुकै पनि गर्छ र अन्याय अत्याचारहरू बढ्छन्। यसमा पनि बुद्धको करुणा झल्किन्छ। यसरी सद्धर्म हराइसकेपछि मानिसहरूले गर्नु हुने नहुने कामलाई चाहिँ छुट्याउन सक्दैन र आफूले पनि दुःख हुने कारण, दुःखको कारण हुने काम गर्छ, अरूलाई पनि दुःख दिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले मैले आज यो अधिकरण वर्गको 11वटा सूत्रहरूमध्ये नवौँ सूत्र र दशौँ सूत्रको मात्रै यहाँहरूलाई निवेदन गरेँ। ध्यानपूर्वक हेरिदिनु भएको, सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यो कार्यक्रम हेर्दै गर्नुहोला। सबैलाई भवतु सब्ब मङ्गलम्।